नमस्ते, म भुवन थापा। आज भिडियोमा बिर्तामोड बिर्ता बजारको नजिकै भएको, शिवम हाउसिङको पनि नजिकै भएको, राम्रो ठाउँमा भएको, ठुलो बाटोको नजिकै भएको 3,70,000 रुपियाँ धुरले जग्गा जुन बिक्रीमा आएको छ। हेर्नुहोस्, अगाडि शिवम हाउसिङ छ, ठुलो बाटोको नजिकै र दुर्गा प्रसाईले बनाउँदै गरेको होटलको पनि नजिकै भएको, राम्रो ठाउँमा भएको सूर्यनारायण टोल रोड नम्बर 5। हेर्नुहोस्, सूर्यनारायण टोल रोड नम्बर 5, त्यो अगाडि देखेको घरकै नजिकै भएको घर छ, पूर्व मोडा भएको घर छ। तपाईँलाई म बिर्तामोड बजारदेखि यहाँसम्म कसरी आउने तपाईँलाई मैले पहिले डाइरेक्सन देखाइदिनेछु र तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। हेर्नुहोस् भिडियो, हेर्नुहोस् यो बिर्तामोड बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ बिर्तामोड बजार आउनुभयो भने बिर्तामोड बजारबाट हामी दक्षिणतर्फ भद्रपुरतर्फ जाने बाटो लगभग 1.5 किलोमिटर गएपछि बिर्ता बजार आउँछ। बिर्ता बजारकै नजिकै भएको जग्गा छ, एकदमै राम्रो जग्गा छ। चलेको रेटभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3,70,000 रुपियाँ धुरले बिर्तामोड बजारको नजिकै, बिर्ता बजारको पनि नजिकै भएको जग्गा छ। हेर्नुहोस्, यो देखेको बिर्तामोड बजारबाट हामी भद्रपुरतर्फ, भद्रपुर जाने बाटो लगभग 1.5 किलोमिटर आएपछि बिर्ता बजार आउँछ। तपाईँ डाइरेक्ट बिर्तामोड बिर्ता बजार भनेर आउन सक्नुहुन्छ। दुर्गा मन्दिर छ। यो बिर्ता बजारबाट चाहिँ हामी पूर्वतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यहाँबाट 700 मिटर पूर्व गएपछि हामी जग्गा पुग्यौँ। कसैलाई सोधिराख्नै पर्दैन। सूर्यनारायण टोल रोड नम्बर 5 भनेर तपाईँ जान सक्नुहुन्छ। यो बाटो शिवम हाउसिङ जान्छ र हाउसिङ नपुगिकन तपाईँ जग्गा देखिहाल्नुहुन्छ। र दुर्गा प्रसाईको बन्दै गरेको होटल पनि नजिकै छ। हेर्नुहोस्, अगाडि शिवम हाउसिङ, शिवम हाउसिङ यता दुर्गा प्रसाईले बनाउँदै गरेको होटल त्यो पर देखेको। हेर्नुहोस्, यहाँनिर तपाईँले सूर्यनारायण टोल भनेर लेखेको यहाँ बोर्ड छ। हेर्नुहोस्, यो बोर्डबाट 50 मिटर यता दक्षिणतर्फ त्यो अगाडि देखेको घरको एउटा किता छोडेर ओरतिरपट्टि भएको जग्गा छ। कसैलाई नसोधिकन तपाईँ डाइरेक्ट आफैले आएर हेर्न सक्नुहुन्छ। बिर्ता बजारबाट 700 मिटर पूर्व आउनुभयो भने सूर्यनारायण टोल लेखेको बोर्ड, रोड नम्बर 5 लेखेको बोर्ड देख्नुहुन्छ। त्यो बोर्डबाट 50 मिटर दक्षिण आउनुभयो भने तपाईँले यो घर देखिहाल्नुहुन्छ। हेर्नुहोस्, सिमाना लगाइसकेको छ, मुड्का गाडेर अथवा ड्रेन लगाएर छुट्याइसकेको छ। सिमाना पुरा छुट्याइ पूर्व मोडा भएको घडेरी छ। 16 फिटको बाटो छ। हेर्नुहोस्, देख्नुभयो, सबैतिर सिमाना छुट्याइसकेको छ ड्रेन लगाएर। राम्रो ठाउँमा भएको बिर्ता बजारको नजिकै, सूर्यनारायण टोलमा भएको, शिवम हाउसिङको पनि नजिकै र दुर्गा प्रसाईले बनाउँदै गरेको होटलको पनि नजिकै। तपाईँलाई त्यो होटल पनि देखाइदिनेछु। हेर्नुहोस्, वरिपरि घरै घर छन्, तपाईँले राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यता अगाडिदेखि यो दुर्गा प्रसाईले बनाउँदै गरेको होटल हो, ठुलो स्टार होटल छ। स्टार होटलको पनि नजिकै भएको, एकदमै राम्रो ठाउँमा भएको, स्कुल कलेज बजार चोक सबै थोकै नजिकै भएको, मेची आँखा हस्पिटलको पनि नजिकै छ। यो सिमाना देखाएर आएको छु दक्षिणपट्टिको। हेर्नुहोस्, दक्षिणपट्टिको सिमाना ड्रेन लगाएर छुट्याएको छ, चारैपट्टिको सिमाना छुटिसकेको छ। फेरि एकपल्ट तपाईँले सरकारी अमिन ल्याएर जग्गा चेक गर्न सक्नुहुन्छ। हेर्नुहोस्, र यता पश्चिमपट्टिको सिमाना, वरिपरि राम्रो राम्रो घरहरू छ, देख्नुभयो। त अगाडिदेखिको यो शिवम हाउसिङ हो। शिवम हाउसिङ कलोनीको पनि नजिकै भएको। हेर्नुहोस्, सबै कुराको सुविधा भएको ठाउँमा शिवम हाउसिङको पनि नजिकै, दुर्गा प्रसाईले बनाउँदै गरेको होटलको पनि नजिकै, स्कुल कलेज बजार चोक सबै थोकको नजिकै भएको। हेर्नुहोस्, वरिपरिको दृश्यहरू पनि देखाइदिरहेको छ। राम्रो घरमा आएर बस्न सक्नुहुन्छ। 10 धुर जग्गा छ, 4 कोठा 5 कोठा घरमा आएर पार्किङ गार्डनहरू एकदमै राम्रो अटाउँछ, कम्पाउन्ड वाल गरेर राम्रो घर बनाउन सक्नुहुन्छ। एकदमै राम्रो रेसिडेन्सियल एरियामा भएको यो जग्गा छ। तपाईँले बिर्तामोड बजारमा, बिर्ता बजारको छेउमा घडेरी खोजिराख्नु भएको छ, राम्रो ठाउँमा घडेरी खोजिराख्नु छ भने आफैले आएर हेर्नु होला। साधनलाई पैसाको धेरै समस्याले गर्दा यो जग्गा एकदमै सस्तोमा दिएको छु र बिर्ता बजारबाट 700 मिटरमा यो रेटमा काहीँ पनि जग्गा आउँदैन भन्नुभएको छ। यो जग्गा झापा बिर्तामोड 4 नम्बर बिर्ता बजार सूर्यनारायण टोल रोड नम्बर 5 मा पर्छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, तपाईँले डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। चलेको रेटभन्दा एकदमै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 3,70,000 रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गाको 37 लाख रुपियाँ पर्छ। त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँ डाइरेक्ट जग्गा धनीलाई कल गरेर सबै कुरा बुझेर आफैले डिल गरिदिनु होला। Thank you so much. Like गरेर च्यानललाई सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.